नमस्कार, स्वागत छ यस नयाँ भिडियोमा। आजको यस भिडियोबाट संवैधानिक निकाय वा अङ्गको आवश्यकता तथा महत्त्व याद गर्ने सूत्रसहित जानकारी गराउँदैछु। यदि यस युट्युब च्यानललाई तपाईले अझै सब्स्क्राइब गर्नुभएको छैन भने यो भिडियोको मुनि सब्स्क्राइब लेखिएको बटन रहेको छ, बटनमा क्लिक गरेर यस युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् र नोटिफिकेसन प्राप्त गर्नका लागि बेल आइकनलाई पनि क्लिक गर्न नबिर्सिनुहोला। संवैधानिक निकाय भन्नाले नेपालको संविधान 2072 बमोजिम गठन गरिएको 13वटा आयोगहरूलाई बुझ्नुपर्छ। संविधानमा यस्ता आयोगहरूको गठन, काम, कर्तव्य र अधिकार सम्बन्धी प्रष्ट संवैधानिक व्यवस्था गरिएको छ। सम्पूर्ण संवैधानिक निकायहरूका प्रमुखहरूको नियुक्ति संवैधानिक परिषदको सिफारिसमा राष्ट्रपतिबाट हुने संवैधानिक व्यवस्था रहेको छ। सत्ता पक्षहरूले पद र शक्तिको दुरुपयोग गरी शासन पद्धतिलाई नै भ्रष्ट र निरङ्कुश बनाउनबाट बचाउँदै नागरिक अधिकारहरूको रक्षा गर्ने, पारदर्शिता कायम गर्ने तथा सुशासनलाई बढावा दिने प्रयोजनका लागि संवैधानिक निकायको गठन गरिएको हुन्छ। संवैधानिक निकायको आवश्यकता तथा महत्त्वलाई बुँदागत रूपमा यसरी सूत्रसहित उल्लेख गर्न सकिन्छ। सूत्र रहेको छ काज राजालाई पीडा दे। सूत्र रहेको छ काज राजालाई पीडा दे। काबाट कार्यपालिकाको निरङ्कुशता, स्वेच्छाचारिता र भेदभावलाई रोकी त्यसलाई विकृत हुनबाट बचाउन। जबाट जनताका हक अधिकार तथा मानव अधिकारको रक्षा गर्दै दण्डहीनताको अन्त्य गर्न। राबाट राज्यकोषको दुरुपयोगलाई रोकी मितव्ययिता कायम गर्न। जबाट जनताहरूमा सरकारप्रति आत्मीयता र विश्वास भाव जागृत गर्न। पीबाट पिछडिएको जाति, वर्ग, समुदायको उत्थान गर्दै उनीहरूको हक र अधिकारको संरक्षण गर्न। राबाट राज्य सञ्चालनलाई भ्रष्टाचार मुक्त बनाई सुशासन कायम गर्न। देबाट देशमा निष्पक्षता, व्यावसायिकता, पारदर्शिता र स्थायित्व गर्न। यसरी तपाईले संवैधानिक निकायको आवश्यकता तथा महत्त्वलाई सूत्रसहित याद गर्न सक्नुहुन्छ। आजको यस भिडियो तपाईलाई कस्तो लागेको छ कृपया कमेन्ट गर्नुहोला। यदि यो भिडियो राम्रो लागेमा लाइक गरेर साथीहरूमा सेयर पनि गर्न नबिर्सिनुहोला। साथै यस युट्युब च्यानललाई अझै सब्स्क्राइब गर्नुभएको छैन भने यहाँ मुनि सब्स्क्राइब बटन रहेको छ, सब्स्क्राइब बटनमा क्लिक गरेर यस युट्युब च्यानललाई पनि सब्स्क्राइब गर्नु। नयाँ भिडियोको नोटिफिकेसन प्राप्त गर्नका लागि बेल आइकनलाई पनि प्रेस गर्न नबिर्सिनुहोला भन्दै म पनि अहिलेलाई छुटिन्छु। हस्, नमस्कार, सेवा।